म्यामलाई हाम्रो यो वाणिज्य पोस्टको वाणिज्य संवादमा स्वागत छ म्याम।
धन्यवाद।
अब अहिले यो हालसालै केही महिना अगाडि गठन भएको नाइमा मोबिलिटी को कुरा छ, नाइमा, यो सँगसँगै अहिले चाहिँ दसैँ नजिकिँदै गर्दाखेरिमा नाइमा मोबिलिटी एक्सपो आयोजना हुँदैछ होइन। यसलाई लिएर विभिन्न चर्चा परिचर्चा पनि भइराखेको छ र यो अलिकति अर्ली भयो कि भन्ने पनि कुरा आइराखेको छ होइन। तपाईँहरूले कसरी यो व्यवस्थापनको पाटोहरूलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ? अब लगभग अबको 2 हप्ता पछाडि त यो सो हुँदैछ होइन, अलिकति यसको व्यवस्थापकीय कस्तो छ अवस्था अलिकति हामीलाई बुझाइदिनुहोस् न।
सो धन्यवाद। आज तपाईँले नेपाल अटोमोबाइल इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्सको अफिसमा आएर हामीलाई कभर गरिराख्नु भएछ। अनि अब तपाईँको जिज्ञासा जो अटो एक्सपोको बारेमा छ त्यो of course we are really feeling it, धेरै मान्छेले आएर सोधिराखेको छ। सो तपाईँको यसपालि हाम्रो तपाईँले 50वटा ब्रान्ड हेर्नुहुन्छ हाम्रो यहाँ नाइमा नेपाल अटो मोबिलिटी एक्सपोमा। 50वटा ब्रान्ड जसमा हाम्रो 22वटा फोर विलर्स छन्, 17वटा हाम्रो स्कुटर मोटरसाइकल टु विलर्स छन् अनि 3वटा and 1 three wheeler. So it will be a wonderful mix. तपाईँले धेरै त्यहाँ हाम्रो अटोमोबाइल इन्डस्ट्रीको रिप्रेजेन्टेसन देख्नुहुन्छ। 50 brands is a lot of brands अनि so this is gonna be Nepal's largest auto expo.
यो जुन मोबिलिटी एक्सपो हुँदैछ नि नाइमा, यसमा न्यू कुरा चाहिँ जो ग्राहक आउँछन्, अवलोकनकर्ता, अब्जर्भरहरूले नयाँ कुरा चाहिँ के पाउँछन् यसपटक?
सो नयाँ कुरा के छ भने द्याट हामीले जति अहिलेसम्म अलि अनकम्फर्टेबल सिचुएसन देखिरहेको थिएँ अहिलेसम्म अटो एक्सपोहरूमा, हामीले त्यो सबैलाई कभर गर्नु खोजेको छ। स्टार्टिङ फ्रम हामीले यसपालि पार्किङ फेसिलिटीलाई एकदम ध्यान दिएछ। सो त्यसको लागि हामीले नेपाल पुलिस क्लबमा हाम्रो फुल हल थ्रु आउट the सोको टाइममा हामीले फुल पार्किङ त्यहाँ लिएछ। सो 200-250 गाडी हाम्रो त्यहीँ अट्छ। त्यसबाहेक हामीले पठाओसँग टाइअप गरेछ for a logistics partner, so which is gonna be discounted. So तपाईँ त्यहाँसम्म आएर कहीँ आफ्नो गाडी पार्क गर्नुहुन्छ भने पठाओमा तपाईँले डिस्काउन्टेड प्राइसेस पाउनुहुन्छ to Bhrikuti Mandap and back. Disability friendly हुन्छ हाम्रो अटो सो, रेन रेजिस्टेन्ट अनि तपाईँले इन्फ्रास्ट्रक्चरमा डेफिनेटली एउटा फरक हेर्नुहुन्छ किनकि हामीले एकदमै राम्रोसँग कभरेज गरेछ सो that पानीको टाइममा तपाईँको कुनै बेला पानी परेर हुन्छ, सो नभए भने हामी धेरै जस्तो के देख्छौँ भने द्याट मान्छे आउँदा पनि जाँदा पनि भिजिरहेको हुन्छ। So we are trying to solve all the issues. अनि त्यसबाहेक हामीले we have तपाईँले धेरै जसो आफ्नो फेभरेट कफी सप्स, रेस्टुरेन्ट त्यहाँभित्र पाउनुहुन्छ for relaxation and for a more pleasant experience भनौँ नि त। अनि फुल फ्लेजेड क्लिनिक अनि त्यहाँ with doctors, with first aid situation, सबै हाम्रो एम्बुलेन्स अन कल, सो त्यो सबै हामीले यसपालि व्यवस्था गरेछ।
हजुर, कति मानिसहरूले अब्जर्भ गर्ने एक्सपेक्टेसन राख्नु भएको छ अनि यसले चाहिँ रेभेन्यू जेनेरेट कति गर्ने एक्सपेक्टेसन छ के छ?
हाम्रो रेभेन्यू जेनेरेसन राम्रै हुनुपर्ने हो अनि अहिले धेरै प्रचार भइरहेछ त we are expecting a good number of people. अनि सो जब हाम्रो फाइनल क्लोजिङ हुन्छ त्यति बेला हामीले तपाईँलाई एक्ज्याक्ट नम्बर चाहिँ दिन्छु कि।
बजेट पनि केही समय अगाडि आयो होइन, यहाँहरूले पनि आफ्नो सुझाव पक्कै दिनुभएको थियो होला बजेट बनाउने क्रममा। बजेटमा यहाँहरूले राख्नुभएको सुझाव कति समेटिएर आयो जस्तो लागेको छ?
बजेटमा हाम्रो सुझाव अफकोर्स एउटा राम्रो कुरा के थियो भने द्याट इभी गाडीको ड्युटी बढेन, किन धेरै जसो हाम्रो मेम्बर्सहरू छन् उहाँहरूको इभी ब्रान्ड छन् अनि so there was a lot of anxiety भनौँ कि त्यो के हुनेवाला छ, कति बढाइदिन्छ अनि बढ्यो भने त के इम्प्याक्ट आउँछ, पछि गएर गएर पनि के इम्प्याक्ट हुन्छ त्यो इन्डस्ट्रीमा। सो त्यो हेर्दाखेरि त्यो राम्रै भयो। बट then हाम्रो पहिला पनि हामीले धेरैचोटि यो भनिसकेको छ that ice petrol diesel गाडीमा र हाइब्रिड गाडीमा केही पनि हामीले सहुलियत त्यसमा पाएन, केही पनि रिबेट पाएन। सो हजुर।
जुन यो भर्खरै केही समय अगाडि बाढी पहिरो आयो है, चीन र नेपालको सीमामा रसुवा नाकामा, त्यो नाकामा बाढी पहिरोले क्षति पुर्याएसँगै त्यहाँबाट चिनिया नाका हुँदै जति पनि नेपालमा इभीहरू आउँथे नि, तिनीहरूलाई चाहिँ असर पुर्याएको छ भनिन्छ। यसले चाहिँ यो नाइमा मोबिलिटी सोमा कुनै असर पुर्याउने अवस्था छ कि छैन, त्यसले प्रभाव पार्ने अवस्था छ कि छैन, के छ?
नो, त्यसको यसरी प्रभाव केही हुँदैन, but of course it was a very sad, not a good event of course, but अहिले के भनौँ, त्यो क्लाइमेट इराटिक बिहेभियरले त्यो के के भइरहेछ, कहाँ कहाँ भइरहेछ, त्यो अहिले भन्नै सक्दैन। अनि जति त्यो माल सामानमा हाम्रो को हानि त्यहाँ भयो, त्यो त भेरी अनफर्चुनेट। अनि जति हाम्रो ह्युमन क्यापिटलमा पनि जो अलिअलि त्यो हाम्रो ड्यामेज त्यहाँ पनि भयो, अनि त्यो पनि it was very very unfortunate. But के हुन्छ नि भने हामीले यसरी रियर भ्यूमा चलाएर चलिराख्यो भने त गाडी चलाउनै गाह्रो हुन्छ, होइन? सो त्यही भएर गएको इभेन्टलाई एक्सेप्ट गरेर बट अगाडि कसरी बढ्ने त्यहाँ लाग्ने हो। अनि त्यही भएर यो अटो सो जसरी हामीले प्लान गरेको छौँ, त्यही हिसाबले नै हुन्छ। अनि I am sure people will come out emerge winners, yeah.
यहाँको लामो समय यो अटो सेक्टरमा अनुभव छ होइन, लामो समयको अनुभव छ, त्यो अनुभवले के भन्छ अहिले नेपालमा जुन अटो सेक्टरको लागि चुनौतीका कुराहरू के हो, समस्या के हो जस्तो लाग्छ?
See, auto sector world वाइडै यस्तो चेन्जबाट गइरहेछ अहिले। हाम्रो टोयोटाको कुरा गर्ने हो भने त हाम्रो अहिले we call this the change of the millennium. So मिलेनियमको change हुँदाखेरि त आज हेर्नुहोस्, कतिवटा नयाँ खालको टेक्नोलोजिज आउँदैछ। अहिले हामी भर्खर भर्खर इभीलाई एक्सेप्ट गर्दैछौँ, त्यहाँबाट हाइड्रोजनको आइरहेछ, त्यहाँबाट सोलर प्यानलबाट पनि चलाउने आइरहेछ भने त्यहाँदेखि फ्लाइङको कारको कुरा आइरहेछ। So which way and how quickly the sector is gonna develop, अहिले उसको अनुमान गर्नै अलिकति गाह्रो छ। सो अहिले के छ भने let's accept one step at a time and move forward. अनि हाम्रो नेपालमा पनि I would only say that हामी एक्कासी रुलहरू चेन्ज नगरौँ, अलि स्टेबिलिटी ल्याउँ यो सेक्टरमा, अलिकति स्थिरता ल्याउँ हाम्रो पोलिसीमा, हाम्रो ट्याक्सेसनमा, फाइनेन्सिङमा। सो त्यो अलिकति भयो भने we will be prepared for it. जसरी जसरी दुनियाँभरिमा चेन्ज हुन्छ, we will also change along with it.
Automobile सेक्टरकै पनि कतिपय पाटोहरू अझै नाइमामा समेटिन बाँकी छ होइन, आउन बाँकी छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
छ भने हाम्रो 50 ब्रान्ड्स जब हामी भन्छौँ भने त त्यो त अटो सेक्टरै यहाँ आयो, होइन? अनि if I am the distributor, मेरै डिस्ट्रिब्युसन नेटवर्कमै मेरो स्पेयर पार्ट्स र सर्भिस पनि आउँछ। त्यो त्यहाँ सर्भिस भने त हाम्रो workforce training, innovative ways of becoming better, अनि keeping up with the world's best practices, त्यो सबै कुरा यहीँ आउँछ। त्यो as a distributor that is my responsibility, होइन? त्यो त हामीले कसरी यसलाई सबैलाई संजोएर लग्ने, त्यो हाम्रो उसमै डिस्ट्रिब्युटर्सको हकमै आउँछ। अनि we will do our best. अनि अगाडि बढ्दाखेरि अनि अहिलेलाई त हामीले यो अर्गनाइजेसन स्पेसली इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको लागि नै खडा गरेछ, because हाम्रो भोइस अलिकति क्लियर हुनु पऱ्यो। अनि पछि गएर कतिको हामीले कसरी सबैसँग एसोसिएसन गर्ने हो, we will see the way forward.
अहिले एउटा मुख्य रूपमा देखिएको कुरा चाहिँ के छ भने एउटै समूह अथवा एउटै घरानाको धेरैवटा ब्रान्डका गाडीहरू भित्राइराखेको अवस्था छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ बिस्तारै एउटै समूहले ल्याएकै कुनै ब्रान्डहरू चाहिँ फेरि ओझेलमा परेको अवस्था छ कि, लाइक ब्रान्ड किल भएको अवस्था छ कि। यो ब्रान्ड किल चाहिँ कसरी भइराखेको छ कि नेपालको लागि उपयुक्त नभएर हो अथवा यो चाहिँ स्वाभाविक हो कि के हो यो?
So I think जुन तपाईँले त्यो ब्रान्ड जो किल भइरहेछ भने जो भने नि त, त्यो I think as a customer, as a consumer or as a distributor हामीले सबभन्दा ध्यान दिनुपर्ने के हो कि हाम्रो पेरेन्ट कम्पनी कतिको स्ट्रङ छ, होइन? पेरेन्ट कम्पनी स्ट्रङ छ भने त you will always have a strong support as a consumer or as a distributor, होइन? सो I guess हाम्रो ड्युटी स्ट्रक्चर यति एट्र्याक्टिभ भयो इभीमा द्याट यो त म भन्छु भने government has driven us to कि जति ब्रान्ड दुनियाँभरिमा छ, सबै ल्याइदिनुहोस्, किनकि it is such an attractive situation. हाम्रो इलेक्ट्रिकको जो ड्युटी स्ट्रक्चर छ, compare to gasoline and diesel, तपाईँलाई थाहा छ कति फरक छ। अभियसली जो नयाँ प्लेयर्सहरू जो पनि छन् या हाम्रो पुरानो भनौँ, घरानै भनौँ, जो पनि सबैले जसले ल्यायो भने it was कि grab all the brands, bring them here. But मेरो सिन्सियर रिक्वेस्ट के हुन्छ भने, whoever is dealing with electric or any other brand, I would say, हाम्रो पेरेन्ट कम्पनी हेर्ने एकदम जरुरी छ।
कतिपय अवस्थामा चाहिँ इभी एउटा नामको आउँछ, त्यो बिग्रिने बेलासम्म बनाउन जाँदाखेरिमा त्यसको चाहिँ सर्भिस सेन्टरै नभएको अवस्था पनि छ कि अहिले त्यो व्यापक गुनासो आइराखेको छ। त्यसलाई चाहिँ नाइमाले कसरी सम्बोधन गर्छ?
सो हाम्रो अहिले जहाँसम्म हाम्रो सम्झना छ भने, जति हाम्रो यहाँ पार्टनर्स छन् अहिले नाइमामा, सबैको आफ्नो एउटा वर्कसप पनि छ, आफ्नो नेटवर्क पनि छ। अनि I would only hope that as responsible company सबैजनाले एकचोटि बेच्नेसम्म मात्रै होइन, पछि गएर पनि कस्टमर रिटेन्सन पनि एउटा कुरा छ। कस्टमरलाई फेसिलिटेट गर्ने, उहाँलाई सहज बनाइदिने, भोलि परेकोमा केही पऱ्यो भने गाडीको विषयमा भने त त्यसलाई सल्भ गर्नुपर्ने। So I would think any reputed brand will have these agendas.
अर्को एउटा आरोप पनि के छ भन्दाखेरिमा चिनिया म्यानुफ्याक्चरर जुन फोर व्हिलर म्यानुफ्याक्चरर कम्पनीको लागि नेपाल चाहिँ एउटा एक्सपेरिमेन्ट गर्ने जस्तो ठाउँ होइन, जे जस्तो बनाए पनि यहाँ पठाइदिए पछाडि किन्छन्, खरिद गर्छन् भन्ने टाइपको पनि छ। त्यो हिसाबले इम्पोर्टरहरूले ल्याउने र जथाभावी भिडाइदिने, भिडाइसकेपछि त्यसलाई चाहिँ सर्भिस गर्नलाई कुनै त्यस्तो व्यवस्थापन नगरिदिने, प्लेटफर्म नदिने भन्ने पनि छ, त्यो हो त?
So मैले त्यही भएर हजुरलाई पहिला पनि भने होइन, that please make sure कि जुन ब्रान्ड पनि तपाईँले किनिराख्नु भएछ, त्यसको वर्ल्ड वाइड पेरेन्ट कम्पनीको के रेपुटेसन छ, त्यसको के स्ट्यान्डिङ छ, that is very important.
यहाँले नाइमालाई लिड गरिराख्नु भएको छ होइन, अहिले सडकमा हेर्ने हो भने चाहिँ धेरै निजी गाडीहरू गुडिराखेका छन्, सडकहरू चाहिँ अस्तव्यस्त भएको अवस्था छ होइन, जुन पूर्वाधारका कुराहरू छ त्यसमा ल्याकिङ छ होइन। यसको हिसाबले हेर्दाखेरिमा चाहिँ यहाँलाई के लाग्छ, कसरी चाहिँ सडक व्यवस्थापन अथवा जुन यो फोर व्हिलर्सको जुन किसिमको चाप छ नि त्यसलाई कसरी व्यवस्थापन मिलाउनु पर्ने हो, के लाग्छ तपाईँको तर्क चाहिँ के छ?
See, I think अब धेरै जस्तो कुरा हाम्रो गभर्मेन्टमा, पोलिसिजमा, उहाँको पर्फर्मेन्समा गएर जोडिँदै जान्छ। अब खास गरी भनौँ कि पूर्वाधार होइन, सो त्यसमा पनि हामीले अहिले के गरेको छौँ, फ्रम नाइमाको साइडमा हामीले सातवटा कमिटी बनाएको छ। Policy advocacy, traffic management, customer education and media management, innovation, अरू वर्कफोर्स इन्हान्समेन्ट र हाम्रो अटो सो, अनि त्यहाँदेखि डेटा एन्ड रिसर्च। सो हाम्रो के हुन्छ भने, हाम्रो इच्छा के छ भने इच कमिटीबाट हामी कस्टमरको भोइस गभर्मेन्टसम्म लगौँ, उहाँलाई केही हेल्प गराउनु पऱ्यो या फेसिलिटेट गराउनु पऱ्यो, उहाँलाई सुझाव दिनु पऱ्यो भने हाम्रोबाट जाओस्। अनि हाम्रो इन the and इच्छा यही हुन्छ कि गभर्मेन्टले पनि हाम्रो कुरा सुनिदियोस्, हामी पनि आर अ एक्टिभ पार्टनर। हाम्रो काम गाडी बेच्ने मात्रै होइन, खासकर नाइमाको अहिले जो एजेन्डा छ त्यो गाडी बेच्ने हाम्रो सबैजना यहाँ उसको समूह छ, बट यहीँ बेच्नेमा हाम्रो यो दायित्व खत्तम हुँदैन। त्यहाँदेखि हामीले कसरी पूर्वाधारलाई, कस्टमरले कसरी एजुकेट गर्ने, हाम्रो उहाँहरूलाई फेसिलिटेट कसरी गर्ने, जसरी तपाईँले स्पेयर पार्ट सर्भिसको बारेमा कुरा गर्नुभयो, अनि धेरै जसो अरू इनोभेसन, वर्कफोर्सलाई कसरी इन्हान्स गर्ने, त्यसमा लागेर हामी काम गरौँ।
नाइमाले चाहिँ यो जुन अटोमोबिलिटी एक्सपो छ नि यसको लागि प्रचार प्रसारको व्यवस्थापनको पाटो कसरी अगाडि सारेको छ होइन, मिडियाहरूको मिडिया ह्यान्डलिङ कसरी छ, के छ त्यो पनि?
सो तपाईँले त्यहाँ मिडिया रुम स्पेसली पाउनुहुन्छ। अनि हाम्रो एउटा 6 तारिकमा हाम्रो जुन ओपनिङको दिनमा हाम्रो ओपनिङ भएपछि त्यहाँबाट हामीले आधी दिन मिडियाले दिएछ to be able to go to each stall, तपाईँले राम्रोसँग कभर गर्नु पाओस्। अनि सो त्यो एउटा हुन्छ हाम्रो त्यो दिन half the day is only for media and business guest.
अब बिजनेस गेस्ट त धेरै हुँदैन, सबै कम्पनीको आफ्नो आफ्नो अलिअलि हुन्छ, बट मिडियाको लागि स्पेसली हामीले त्यो गरेछ। सो त्यसबाहेक पनि तपाईँको entry, free movement and all that is part of our agenda। अनि सो राम्रोसँग कभर गरिदिनुहोस् अनि प्रचार गर्नुहोस्। हाम्रो mobility show will be the best one in the country till date and the largest one। अनि सो 21 गतेदेखि 25 गतेसम्म श्रावणको, I hope to see all you।